L1 कतै न कतै यसैसँग जोडिने हो साथीहरू। चितवन दुर्घटनाको दृष्टिकोणले हामी एकदमै एकदमै हेडेक छ हाम्रो दुर्घटनाको कुरा। सल्लाह गरौँ कसरी के भन्ने विषयमा। अब एउटा चाहिँ के गर्न पर्ने भयो भने यो के अरे रामनगरदेखि काठमाडौँ मुगलिङ साइडमा एउटा, अनि यो के अरे ऊ चाहिँ टिकौलीदेखि पूर्व साइडमा कहाँनिर भण्डारा एरिया होला एउटा, त्यो लोथर भण्डारा एरियामा एउटा, दुईवटा एम्बुलेन्स 24 घन्टा स्ट्यान्ड बाई विपद व्यवस्थापन प्रयोजनका लागि चाहिँ स्वास्थ्यकर्मी सहितको दुईवटा एम्बुलेन्स चाहिँ स्ट्यान्ड बाई 24 घन्टा राख्न पर्यो। त्यो एम्बुलेन्सको चाहिँ ले एउटा छुट्टै नम्बर लिन पर्यो। त्यो नम्बर ड्राइभर चेन्ज हुने हो भने त्यही नम्बर चाहिँ ड्राइभरले चाहिँ जो हुन्छ त्यही ड्राइभरले त्यो यसमा फोन गर्दाखेरि ड्राइभर चेन्ज भयो, आज फलानु हुनुहुन्न भन्ने फोन नउठ्ने कुरा हुनु भएन। दुईवटा एम्बुलेन्स चाहिँ सकिन्छ भने यो पश्चिममा पनि गरेर कमसेकम चाहिँ दुई तिनवटा अथवा न्यूनतम अहिलेलाई अर्जेन्ट चाहिँ हाम्रो दुईवटा एम्बुलेन्स चिकित्सक स्वास्थ्यकर्मी सहितको दुईवटा एम्बुलेन्स चाहिँ डेडिकेटेड एम्बुलेन्सको रूपमा हामीले चाहिँ खटाउनु पर्ने भयो। ल, यसमा के छ तपाईँको विचार, कसरी हुन्छ बताउनुहोस्। त्यो नम्बर 24 घन्टा उठ्छ।
यो हो हेर्ने मिडिया, हेर्ने मिडिया।